भक्त सज्जनवृन्द, वैशाख कृष्ण पक्षको एकादशी व्रत अथवा वरुथिनी एकादशीव्रत कहिले पर्दछ? जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, 2082 सालको वैशाख कृष्ण पक्षको वरुथिनी एकादशीव्रत कहिले पर्दछ, यसको महत्त्व के रहेको छ, यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ, यो व्रत लिनाले हामी कलियुगी मानवलाई कस्ता खालका फलहरू प्राप्त हुने गर्दछ, आउनुहोस् यस विषयमा चर्चा परिचर्चा गरौँ। त्योभन्दा अगाडि सर्वप्रथम पञ्चाङ्गको विषयमा चर्चा परिचर्चा गर्नतिर लागौँ। 2082 साल वैशाख कृष्ण पक्ष एकादशी व्रत 30 गते सोमबार, एकादशी व्रत 40 घडी 30 पला अथवा 21 बजेर 56 मिनटसम्म एकादशी व्रत रहेको छ। तदनुसार 2026 अप्रिल 13 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले यो व्रत गर्नुपर्दछ। भक्त सज्जनवृन्द, यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ त? एकादशी व्रतको विशेष महत्त्व के रहेको छ त? सर्वप्रथम हामीले ब्रह्म मुहूर्तमा उठेर अथवा ब्रह्म मुहूर्त भनेको बिहानको सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। यस समयमा आफू जागृत भइसकेपछि जलाशय मिल्दछ भने त जलाशय तीर्थहरूमा स्नान गर्ने, मिल्दैन भने आफ्नो घरमा, कोठामा, बाथरुममा जस्तो अवस्था छ त्यहाँ ओम गङ्गे गङ्गे इत्यादि मन्त्र, गङ्गा, सरस्वती, नर्मदा इत्यादि नदीहरूको सम्झना गर्दै स्नान गर्नुपर्दछ। र सदा चाहिँ आफ्ना पूजा कोठामा भगवान लक्ष्मीनारायण, शालग्राम, राधाकृष्ण जे राख्नुभएको छ हजुरको श्रद्धा अनुरूप भगवानको सेवा गर्नुपर्दछ। सदा झैँ आफ्ना जप नित्य मन्त्रहरू जप पाठ इत्यादि सकेर भगवान नारायणलाई अथवा पुरुषोत्तम भगवान, दामोदर भगवान, लक्ष्मीनारायण भगवानलाई पूजन गर्नुपर्दछ। दुध, दही, घिउ, मह, चिनी स्नान गराउनु पर्दछ र सफा वस्त्रले भगवानलाई पुछेर तिलक लगाइदिनु पर्दछ। श्रीखण्ड, चन्दन अथवा अरू जे मिल्दछ अबिर केसरी इत्यादिहरूले भगवानलाई श्रृङ्गार गर्नुपर्दछ। भगवान लक्ष्मीनारायण अथवा भगवान दामोदर भगवानलाई श्रृङ्गार प्यारो हुने गर्दछ। त्यसकारणले भगवानलाई अर्पण गरिसकेपछि धूपबत्ती, नैवेद्य भेटी अनि पक्वान्न मिष्ठान्न नैवेद्यहरू, तिल, तुलसी इत्यादि राखेर ओम तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयते गृहाणा स्वमुख भूता प्रसिद्ध परमेश्वर भगवान अर्पण गर्नुपर्दछ। र यो व्रतको महत्त्व के रहेको छ? वरुथिनी एकादशी भनेको के हो त? विशेष गरेर भगवान नारायण अथवा जुन नामले हामीले पुकार गरे पनि पुरुषोत्तम भगवान, दामोदर भगवान अथवा जुनसुकै भगवान, माधव भगवान, दामोदर भगवान, जे भगवानको नाम जेबाट पुकार गरे पनि आखिर भगवान लक्ष्मी नारायण उनै परब्रह्म परमात्मा हुन् र भक्तको भावलाई भगवानले हेर्ने गर्नुहुन्छ। कसले कस्तो सामान ल्याएर चढायो, महँगो चिज चढायो कि सस्तो चिज चढायो, त्यो भगवानले कदापि पनि हेर्नुहुन्न, किनभने भगवान भावको भोको हुनुहुन्छ। त्यसकारणले गर्दा हामीले यो वरुथिनी एकादशीको दिन अन्नलाई त्याग गर्नुपर्दछ र सकिन्छ त निराहार, सकिँदैन पानी पिएर, जल पिएर, फलाहार गरेर, दुधहरू पिएर इत्यादि गरेर व्रत लिन सकिन्छ। र यस व्रतबाट कस्तो खालको प्रभाव पर्दछ, कस्तो पुण्य प्राप्त हुने गर्दछ त भक्तलाई? यो दिन गरेको व्रत हामीले कुनै पनि नयाँ कार्यहरू शुभारम्भ गर्नु छ अथवा नयाँ कार्यहरूलाई सम्पादन गर्नु छ, कार्य निर्विघ्नतापूर्वक सम्पादन गर्नु छ, पाप र तापलाई नष्ट गर्नुपर्ने छ भने यस दिन वरुथिनी एकादशीको व्रत गर्नुपर्दछ र एक भक्ति भएर भगवानका नामहरू सङ्कीर्तन गर्नुपर्दछ। दिनभर बसेर र सायंकालमा भगवानलाई आरती, पुष्पाञ्जली इत्यादि गर्नुपर्दछ र सकिन्छ भने रातभर जागराम बस्ने, सकिँदैन भने पनि भगवानका नामहरू सङ्कीर्तन गर्ने, तत्पश्चात द्वादशीका दिन बिहान पारायण गर्नको निमित्त भगवानलाई सदा नित्य पूजन गर्ने र गाई ब्राह्मण कन्याको सेवा गर्ने र भगवानलाई अर्पण गरेको प्रसादी, हे भगवान मैले हजुरलाई यो भावद्वारा हजुरलाई अर्पण गरेको छु, यो अर्पण स्वीकार गर्नुहोस् र मेरा मनमा भएका ताप र पापलाई नष्ट गरिदिनुहोस् भनेर भगवानलाई आर्त भावले पुकार गर्नुभयो भने यो व्रत अवश्यमेव पनि पूर्ण हुनेछ। त्यसकारणले यो दिन भगवानका नामहरू सङ्कीर्तन गर्ने, नचाहिने कुराहरू नबोल्ने, अरूको रिस डाहा ईर्ष्या नगरिकन हामीले भगवत भक्तिमा मन लगायौँ भने हाम्रो जीवन अवश्यमेव पनि सफल हुनेछ।